मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ। फेरि एउटा म न्यू भिडियो लिएर आइसकेको छु तपाईहरुको लागि। यो हेर्नुस्, पाथिभरा इभी ट्रेडर्स भैरहवा सोरुमदेखि मैले यो भिडियो बनाइरहेको छु। आज यो हेर्नुस्, सबै रिक्साहरूको म भिडियो बनाउन गइरहेको छु आज एउटैमा। यो हेर्नुस्, यो 72 भोल्टको लिथियम ब्याट्री लाग्ने, यो कार जस्तै चल्ने 3 गियर भएको यो रिक्सा एकदम राम्रो क्वालिटीको। यसको भिडियो मैले बनाएर हालिदिएछु। यो एकदम राम्रो क्वालिटीको ई रिक्सा, यसमा चाहिँ लिथियम ब्याट्री 72 भोल्टको लाग्छ। अनि यसमा लिक्विड ब्याट्री हाल्न मिल्दैन। यसको प्राइस कति हो अनि यसको प्राइस चाहिँ कति हो म भन्छु। यो सबै यसको फिचरहरूको बारेमा म अहिले अर्कै भिडियोमा हालिदिएछु। अनि तपाईहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यसमा लिक्विड ब्याट्री हाल्यो भने 6वटा ब्याट्री लाग्छ। अनि यसको मोटर चाहिँ 72 भोल्टको मोटर कन्ट्रोलर दुइटै हो। यसमा चाहिँ हाई लो लिभर पनि दिएछ। यसमा चाहिँ हुडवाला हो। यो पर्दा हेर्नु, सबैतिरबाट पर्दा लागेको छ। यो हुडवाला हो। अनि अगाडिको सो पनि हेरिहाल्नुहोस्। अनि यसमा चेचिसहरू लाग्ने कुन हो, यो चेचिस पनि हेरिहाल्नुहोस्। यो चेचिस हो यसमा लाग्ने। यो एकदम राम्रो क्वालिटीको चेचिस बलियो बलियो छ। यो कालोमा हुन्छ, यसमा चेचिस नम्बर पनि हुन्छ। अनि चाहिँ यसमा बिलबुकमा 5 सिटर नै दिएछ, तर हामी गाउँघरमा 8-10 जना मान्छे बसाल्न मिल्छ। अनि यसमा चाहिँ साकरहरू पनि दिएछ। अनि यसमा पट्टावाला सिस्टम दिएछैन। यो चाहिँ पट्टाको छैन। अनि यो हेर्नुहोस्, 5वटा ब्याट्री लाग्ने यो निलो कलरमा, यो पनि पर्दावाला हो, हुडवाला होइन। यसमा पनि 5 ब्याट्री लाग्छ लिक्विडवाला। अनि लिथियम ब्याट्री एउटै लाग्छ 60 भोल्टको। यसको प्राइस कति हो म भन्छु। अनि यो निलो कलर, रातो कलर कति राम्रो कलर देखिएछ। अनि यो माथि हेर्नुहोस्, पर्दाहरू लागेछ यहाँ। यो एकदम राम्रो क्वालिटीको यो पनि हो। अनि यो चाहिँ कति प्राइस पर्छ यो सबै कुरा म बताउँछु। अनि यो अलग अलग भिडियो मैले बनाएर हाल्छु, तर म एउटै भिडियोमा सबै कुरा, सबै रिक्साहरू हामीसँग भएको एभाइलेबल सबै एउटै भिडियोमा बनाएर हालिरहेको छु। यो पाथिभरा सोरुम भैरहवादेखि मैले भिडियो बनाइरहेको छु। अब यसमा पनि लिथियम ब्याट्री हाल्न मिल्छ। लिथियम ब्याट्री हाल्ने एउटै ब्याट्री लाग्छ यो 60 भोल्टको, 105 एम्पियरको यसमा ब्याट्री हाल्न मिल्छ लिथियम ब्याट्रीवाला। अनि यसको कलरहरू अनि हुड पनि यहाँ माथि हुड, अनि यहाँ साइडमा बम्परहरू पनि लगाएर दिएछ। एकदम राम्रो क्वालिटीको छ। अनि यसमा लिक्विड ब्याट्री हाल्ने हो भने कुन ब्याट्री लाग्छ भने त्यो कुरो मैले देखाइरहेको छु। यो हेर्नुहोस्, यो लिक्विड ब्याट्री यहाँ गत्ताहरूमा सबै सिलप्याक छ। यो चाहिँ डाइरेक्ट हाम्रो चाइनादेखि इम्पोर्ट आउने हो। यो चाइनादेखि हाम्रो कम्पनीले मगाउँछ पाथिभरा इभी ट्रेडर्सले। अनि यो लिक्विड ब्याट्री हो। अनि चाइनिज ब्याट्री यसमा हालेर कति प्राइस पर्छ म सबै कुरा बताउँछु। अनि यो रातो कलरमा एकदम दामी कलर देखिएछ। हेर्नुहोस्, यो पाङ्रामा पनि हेर्नुहोस्, पाङ्रा चाहिँ 375 16 लाग्छ पाङ्रा, यसको 375 16 को हो। यहाँ ब्याट्री 4वटा पछाडि हुन्छ यसमा, यहाँ पछाडि। यो पनि 5 सिटर नै हो बिलबुकमा। अनि यसमा पनि 5 गाउँघरमा हाम्रो 5 7देखि 10 जनासम्म बसाल्न मिल्छ। यो बिलबुकमा 5 सिटर नै हो। अनि यसको क्वालिटी पनि एकदम राम्रो छ। अनि यो चाहिँ एकदम फिनिसिङ एकदम राम्रो छ यसको। हेर्नुहोस् कलरहरू, फिनिसिङ कलर एकदम दामी छ। अनि यो हेर्नुहोस्, सानो सानो रिक्सा दुईटा एभाइलेबल छ। अनि सुग्गा कलर अनि निलो कलर हामीसँग।
अहिले फिट गरेको सुग्गा कलर अनि निलो कलर। यो मैले पछाडिबाट देखाइरहेको छु। यसमा चाहिँ 48 भोल्टको, यो चाहिँ 48 भोल्टको लिक्विड ब्याट्री चाहिँ 4वटा लाग्छ। अनि लिथियम ब्याट्री हाल्यो भने 5वटा, लिथियम ब्याट्री हाल्यो भने एउटा मात्रै लाग्छ। यहाँ पछाडि हेरिहाल्नुहोस् सोहरू यसको, यसमा पनि हुड दिएछ। यहाँ माथि हेर्नुहोस् हुडवाला हो यो। यहाँ हुड केही सामानहरू राख्न मिल्छ हुडमाथि। यो चाहिँ यसको सिस्टम अलि राम्रो दिएछ, किनकि यो हुड पनि लगाउन मिल्छ। यो यसमा चाहिँ नि चेसिसहरू कुन लाग्छ भने त्यो पनि देखाइदिन्छु। यसको चेसिसहरू यो पनि कालो कलरमा चेसिस नम्बर गरेर बिल बुकमा दिएको हुन्छ। यो पनि चेसिस यो हो, यो एकदम बलियो चेसिस हाम्रो अघि ट्रेडर्स पाथिभाराले मगाइरहेछ। अनि हाम्रो रिक्साको चेसिसहरू यो हो। यो चेसिस एकदम राम्रो क्वालिटीको बलियो। अनि यसमा पनि चेसिस यो हेर्नुहोस्, सबै चेसिसहरू लाग्ने। यो सानो रिक्सामा पनि सानो सिटी यो हो। यो हेर्नुहोस् सानो सिटीको कलर पनि एकदम राम्रो छ, शुद्ध कलर एकदम दामी देखिएछ। यो पनि बिलबुकमा 5 सिटर नै हो। अनि यो हेर्नुहोस् फिनिसिङ एकदम राम्रो छ सिटीको। अनि यसमा के दिएछ, फोल्डिङ सिस्टम पनि दिएछ। यहाँ स्टेपनी राख्नलाई पछाडि पनि दिएछ यहाँ हेर्नु। अनि यहाँ हुड पनि देखाइदिएँ मैले। यहाँ लेग गार्ड पनि छ। यसको पाङ्रा कुन लाग्छ भने हेरिहालौँ। यस पाङ्रा हेर्नुहोस् यहाँ तल लागेको छ। यो पाङ्रा चाहिँ 375 14 हो, 375 12 हो यसमा टायर। अनि यसमा मोटर चाहिँ 48 भोल्टको लाग्छ। अनि मोटर डिफरेन्सियलमा हुन्छ यसको, यो दुइटैको डिफरेन्सियलमा हुन्छ। यो सानो रिक्सा सिटी सफारी चाहिँ एकदम राम्रो क्वालिटी। अनि यो ठोस पनि छ, यो एकदम गर्मो छ। यो चाहिँ चलाउनमा राम्रो मजा आउँछ। अनि यहाँ लाइटहरू पनि हेर्नु, साइड लाइटहरू दुइटैमा लगाएको छ। कलर अनि ब्याक लाइट साइड यो फिनिसिङ कलर नै छ। अनि निलो कलर पनि हेर्नुहोस् फिनिसिङ कलर छ। यहाँ हेर्नुहोस् एउटा हुडवाला फेरि यो ठुलो कलर, ठुलो गाडी 5 ब्याट्रीवाला निलो कलरमा पनि छ हामीसँग एभाइलेबल। अनि यसको लिथियम ब्याट्री र लिक्विड ब्याट्री यसमा पनि हाल्न मिल्छ। अनि यसको प्राइस कति हो भने यस भिडियोमा बताउँछु। अनि यसमा पनि 375 16 को टायर लाग्छ यो ठुलो। यसमा पनि यो चेचिस लाग्ने यही हो। अनि ब्याट्री चाहिँ लिक्विडवाला हाल्यो भने यो ब्याट्री नै हो। यो हेर्नुहोस् ब्याट्री यो 5वटा लाग्छ। लिक्विड ब्याट्री चाहिँ यसमा 72 भोल्ट, 60 भोल्ट लिक्विडवाला ब्याट्री हाल्यो भने 5वटा लाग्छ। अनि लिक्विड लिथियम ब्याट्री हाल्यो भने यसमा चाहिँ एउटै ब्याट्री लाग्छ 60 भोल्टको 105 एम्पियरको। अनि चाहिँ 150 किलोमिटर पुग्छ एकचोटि चार्ज गरेपछि। अनि तपाईहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि तपाईहरूलाई यहाँ रिपेयरिङ पनि गर्छ हामी, चाहिँ यहाँ रिपेयर पनि हुन्छ। यो विगत 12 वर्षदेखि सेवा गरी आइरहेको छ हाम्रो पाथिभरा ट्रेडर्सले। अनि यसको सोरुम यहाँ भैरहवामा रहेछ। अनि तपाईहरूलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि भिडियो हेरेर आउनुभयो भने यसमा केही डिस्काउन्ट पनि पाउनुहुन्छ तपाईँहरू। अनि सबै गाडीमा भिडियो हेरेर आउनुभयो भने डिस्काउन्ट पाउनुहोला। 5देखि 10 सम्म डिस्काउन्ट पाउनुहुन्छ तपाईँहरू। अनि भिडियो हेरेर आउनुभयो भने बल्ल पाउनुहुन्छ। अनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई सेयर गर्न नभुल्नु होला तपाईँहरू। अनि ल आउनु छिटो छिटो हामीलाई पनि एकचोटि सेवा गर्ने मौका दिनुहोस्। यो पाथिभरा ट्रेडर्सलाई सम्झेर एकचोटि आउनुहोस्। अनि मैले सबै कुरा देखाइदिएँ हजुरहरूलाई। अनि सबै ए टु जेड भिडियो पनि बनाइदिएको। यो हेर्नुहोस् हामीसँग सामानहरू स्टक पनि छ, यहाँ भित्र पनि छ। यो ए टु जेड सामानहरूको रेकर्ड हामी राखेछौँ अनि के सामान चाहियो सबै कुराहरू मैले देखाइरहेको छु यहाँ। ल तपाईहरुलाई धन्यवाद, भिडियो हेरिदिनु होला, लाइक कमेन्ट गर्न नभुल्नु होला। यता मैले